안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक दुर्गा तिवारी। आज पनि तपाईँको अगाडि अर्को छङ्गो र मुनुवा लिएर उपस्थित भएको छु। मैले 2 दिनसम्म भिडियो ल्याउन पाइनँ, यहाँहरूबाट क्षमा प्रार्थी छु, केही व्यस्त भएको कारणले। र आज चाहिँ अर्को च्याप्टर 9 को छङ्बो र मुनुवा लिएर आएको छु। यहाँहरूले राम्ररी हेरेर अध्ययन गर्नुहोला है त। हामीसँग नियमित रूपमा जोडिनु होला। यदि चाहिँ जोडिनु भएको छैन भने पनि जोडिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी जोडिनु होला भन्दै सुरु गर्छौँ आजको च्याप्टर है त। हेर्नु त, मुनुवा अथवा छङ्बो है, खुगुवामा छौँ। खुगुवा अथवा खुगुवा यसरी लेखौँ, 9 च्याप्टरमा छौँ है त। हाङ्गुक इन, हाङ्गुक भनेको कोरिया, इन भनेको नागरिक, कोरियन नागरिकहरूको, उही भनेको को, ए हाङ्गुक इन ए कोरियन नागरिकको शिक्षा भनेको खाना है, कोरियन नागरिकको। तपाईँलाई चाहिँ आज म यो नेपालीमा पढाउने छु, तपाईँको कस्तो प्रतिक्रिया आउँछ नेपालीमै भएको चाहिँ हेराउने छु है। कोरियन नागरिकहरूको शिक्षा भनेको खाना है त। हेरौँ ल, हेरौँ त। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू छुरो विशेष गरी प्राय है, प्राय फाप भनेको भात, खुक भनेको झोल है, खुक फान्छानहरू, फान्छान भनेको परिकार अथवा साइड डिसहरूमा खुचङथैन भनेको समावेश गरेको है, परिकारहरूबाट बनेको शिक्षा खाना चाहिँ हामीले खान्छन्। हेर्नु त के भनेको छ, कोरियन मान्छेहरू विशेष गरी फाप भात, खुक झोल है, अनि फान्छानहरू भनेको साइड डिसहरू, खुचङथैन भनेको मिलाएको बनाएको शिक्षाहरू लानिँदा खाना खान्छन्। फाबुन भात चाहिँ हाङ्गुक सारामदुरे कोरियन मान्छेहरूको छुसिक कुरो है, छुसिक भनेको प्रमुख, प्रमुख सालो भनेको चामलले छिसुमिदा भनेको बनाइन्छ अरे। हेर्नु त कोरियनहरूले के गर्छन् भने कोरियनले चाहिँ प्रमुख खाना, कोरियनको उनीहरूले खाने के हो, खुकहरू फान्छानहरू होइन त्यो खान्छन्, तर कोरियनको प्रमुख खाना भनेको चाहिँ के हो, चामलबाट बनाइने के हो त, भात हो है त। नेपालको त्यही हो नि होइन, नेपालको प्रमुख खाना पनि के हो त, भात हो है। खुगुन झोल है, खुङमुन भनेको झोलिलो, इन्नुन भएको झोलिलो भएको उम्सी कुरो खानाद्वारा खुजङथैन भनेको समावेश भएको, हेर्नु त झोलिलो समावेश भएको मेकुक उम्सी कुरो थोइन्जान खुक भनेको रहेछ। थोइन्जान खुक भनेको सोयाबिनको एउटा चाहिँ सस। यो थोइन्जान भन्ने कस्तो हुन्छ भने जुन सोयाबिन हुन्छ नि, सोयाबिनको त्यो सोयाबिन सस हुन्छ जुन भट्ट मासलाई चाहिँ एकदम पिनेर त्यसको दुध निकालेर त्यसबाट एउटा पनिर जस्तो बनाएको हुन्छ थोइन्जान कुक है, थोइन्जानको सोयाबिन सस। र मेकुक भनेको चाहिँ जुन आमाले चाहिँ खाने खाना हो नि, कोरियन लेउबाट बनाएको चाहिँ एउटा झोलिलो खाना लेउबाट बनेको हुन्छ, त्यसलाई चाहिँ झोलिलो बनाएर चाहिँ त्यसमा चाहिँ विभिन्न चिजहरू हल्का मासु राखेको हुन्छ होइन, जुन गाईको मासु हुन्छ, अनि चाहिँ जो ख्युल भन्छ नि, ख्युल समुद्रिक आइटम ख्युल, त्यो राखेर बनाएको खाना हो है यो मेकुक भन्ने, जुन मान्छेको जन्मदिनमा अनिवार्य छुटाउनै नहुने खाना हो। थायाङान विभिन्न प्रकारका छङ्न्युगा सुन्दा विभिन्न प्रकारका हुन्छन् भनेको छ। फान्छानुन, फान्छान चाहिँ खिम्छिना, खिम्ची र नामुलग्वा है, नामुल भनेको चाहिँ जुन जडीबुटी जुन सागसब्जीहरू खाच्छीसँगै फापे भातमा है खेल्दुरस मग्नुन, खेल्दुरस भनेको चाहिँ त्यसमा चाहिँ मिलाएर खाने मग्नुन खाने उम्सी कुरो खानाको रूपमा हाम्केसँगै शिक्षा हानुन खाना खाने सारामदुल खाने, सारामदुल मान्छेहरू खान भनेको बिच भनेको के, यिनीहरू बिचमा चाहिँ नानुव बाँडेर मग्नुन खाने गसी कुरा चाहिँ इल्बाना जग इब्निदा साधारण हो भनेर चाहिँ यसरी बाँडेर खाने कुरा चाहिँ के हुन्छ त, सामान्य हुन्छ। सिक्ताङ एस रेस्टुरेन्टमा चाहिँ शिक्षा हाल्ते खाना खाने बेला फत्थुङ प्राय है फान्छानी, फान्छान भनेको साइड डिस मुरो रो निशुल्क रूपमा छेगोमा होइन त। खाना खाने बेला चाहिँ जुन साइड डिसहरू हुन्छ त्यो के हुन्छ, निशुल्क दिन्छन् है। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू खाजोक्वा परिवारसँग हाम्केसँगै शिक्षा अनुन खाना खाने गसुल कुरा चाहिँ छुङ्ग्यो आगे महत्त्वपूर्ण हुने कुरा चाहिँ सेङ्गाक हाम्य सोच्दै है। सेङ्गाक आधा भनेको सोच्नु, सेङ्गाक हाम्य भनेको सोच्दै, सोच्ने र भन्ने अर्थ पनि लाग्छ मेउमाले। एक काम गर्दै अर्को काम पनि हुन्छ, अनि एक काम गरिसकेपछि अर्को काम यस्तो अर्थमा पनि मेउमाको प्रयोग गरिने भयो। हाम्केसँगै उम्सिगुल नानु नुन, उम्सी खानेकुरा बाँडेर गसुल कुरा चाहिँ सोजुङ्गी येङ्गमिदा, सोजुङ्गी भनेको चाहिँ महत्त्वपूर्ण मान्छन् अरे कि। हेर्नु त, यसरी बाँडेर खानेकुरा चाहिँ महत्त्वपूर्ण मान्छन् भनेर चाहिँ सोजुङ्गी येगिमनिदा भनेको महत्त्वपूर्ण मान्नु है, त्यो कुरालाई चाहिँ महत्त्वपूर्ण मान्छन् भनेर चाहिँ भनेको छ। फेरि हेरौँ त, हाङ्गुक सारामदुरुन, यसलाई मेटिदिउँ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले छुरो विशेष प्राय फापकुक फान्सानहरू भात झोल र फान्सानको रूपमा खुजङथोइन मिसाएको है, जुन प्रकारबाट बनाएको शिक्षाहरू हामीदा खाना खान्छन्। फाबुन फाप चाहिँ हाङ्गुक सारामदुरे कोरियन मान्छेहरूको छुसीकुरो भनेको चाहिँ जुन मुख्यतया है कोरियनहरूको चाहिँ मुख्य जुन सालो सालद्वारा सिसुन्दा बनाइन्छ। हेर्नु त, मुख्य खाना हो, तर त्यो केबाट बनाइन्छ? चामलले पकाइन्छ, चामलको भात हो भनेको छ। खुक झोल चाहिँ खुङमुरी नुन झोलिलो भएको उम्सिकुरो खानाद्वारा थैन्जान खुक हिना सोयाबिन सस अथवा मेकुक भनेको चाहिँ जुन समुद्रिक लेउबाट बनेको सस हुन्छ त्यो थायाङान सस भन्नाले चाहिँ त्यो झोलिलो खाना हो है। त्यो थायाङान विभिन्न प्रकारका छङ्न्युका यसुन्दा प्रकारका हुन्। छङ्न्यु भनेको प्रकार के है। अर्को छङ्न्यु भनेको के हो त? समाप्ति हो है, फेरि बुझ्नु होला, समाप्ति है। छङ्न्यु भनेको समाप्ति हो, छङ्न्यु भनेको प्रकार हो है, यसमा नझुक्किनु होला, सुन्निदा हुन्छ। फान्छान हुन्, फान्छान चाहिँ खिम्ची खिम्ची र नामुलगुवा सागसब्जी खाच्छीसँगै फापे भातमा खन्दुरस मिलाएर, हेर्नु त, भातसँगै सँगै मिलाएर मङ्नुन खाने शिक्षाहरू खानाको रूपमा हाम्केसँगै शिक्षा अनुन खाना खाने सरामदुल खाने मान्छेहरूको बिचमा नानुव बाँडेर मङ्नुन खाने गसी कुरा चाहिँ इल्बानामिदा साधारण हो। सिक्ताङ एस रेस्टुरेन्टमा शिक्षा हाल्तेनुन खाना खाने बेला फथोङ प्राय फान्छानी फान्छान चाहिँ मुरो र छेगोङ आम्निदा निशुल्क रूपमा उपलब्ध। छेगोङ आधा भनेको उपलब्ध हुनु अथवा प्रदान गरिन्छ भनेको चाहिँ यहाँ। अनि म खास तलको हेर्दिनँ है, माथिको मात्रै हेर्छु। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू खाजोगुवा परिवारसँग हाम्केसँगै शिक्षा हानुन खाना खाने गसुन कुरा छुङ्गो आगे महत्त्वपूर्ण हुने सेङ्गाक हामी सोचाइ गर्दै हाम्केसँगै मगुल खाने चाहिँ नानु नुन बाँड्ने गसुल कुरा चाहिँ सोजुङ्गी येगिमनिदा भनेको चाहिँ महत्त्वपूर्ण ठान्छन् भनेर चाहिँ सँगै बाँडेर खाने कुरा चाहिँ के हो, महत्त्वपूर्ण मान्छन् भनेर चाहिँ यसरी भनेको छ है त। अर्को जाउँ, अर्को हेरौँ। छैगुन हेर्नुन् हालसालै है, छैगुन भनेको हालसालै वर्तमानमा भन्न खोजेको, अहिलेको अवस्थामा हालसालै यहाँ पनि भनेको छ। छैगुन हेर्नु हालसालै है। ओइसिकी, ओइसिक भनेको बाहिर गएर खानु, हेर्नु एकदम ध्यान दिनु होला, ओइसिक भनेको बाहिर गएर खानु है, घरमा नखाएर चाहिँ बाहिर गएर खानुलाई के भन्ने, ओइसिक भन्ने है। ओइसिक भनेको कम्पनीको पार्टी हो भने ओइसिक भनेको चाहिँ बाहिर गएर खानुलाई ओइसिक भनिन्छ है। हेर्नु त, ओइसिक बाहिर गएर खानु है, खानु। नागासमक्ता पनि भन्छ कि है, नागासमक्ता भनेको बाहिर गएर खानु हो। अनि होइसिक छ नि अर्को, होइसिक कम्पनीको पार्टी, होइसिक भनेको कम्पनी पार्टी, कम्पनीले गर्ने पार्टी होइसिक भयो। बाहिर गएर खानु के भयो त, ओइसिक भयो। छैगुन हेर्नु हालसालै चाहिँ ओइसिकी छुङ्गा आमेन्छ, छुङ्गा आधा भनेको वृद्धि हुनु है, वृद्धि हुनु, बढ्नु है। छुङ्गा आमेन्छ बढ्दै थायाङान विभिन्न प्रकारका उम्सिगुल खाना छेखोङ हानुन उपलब्ध गराउने, छेखोङ आधा भनेको उपलब्ध गराउनु, छेखोङ हानुन उपलब्ध गराउने सिक्ताङ्गी रेस्टुरेन्ट मानाजीको सुविधा बढ्दै गएका छन् है। आजिदा अजिदा आजिदा अजिदा जी है, यो अजिदा अनि एजिदा हैन, अनि एजिदा अनि हाजिदा भनेको चाहिँ हुँदै जानु, केही काम चाहिँ लगातार हुँदै जानुमा चाहिँ यस्तो लाग्छ। आजिदा अजिदा भन्ने ग्रामर चाहिँ विशेषणसँग केही काम चाहिँ हुँदै जानु होइन, मोटो हुँदै जानु कार विशेषणसँग चाहिँ आजिदा अजिदा एजिदा हेजिदा लाग्ने गर्छ है। बढ्दै गएका छन् अरे। हेर्नु त, उपलब्ध खाना उपलब्ध गराउने सिक्ताङ्गी रेस्टुरेन्ट मानाजीको बढ्दै गएर है। फेनुइरुल उये है सहजताको, फेन आधा भनेको सहज हुनु, फेनुइरुल उये सहजताको लागि खियोसुखु भनेको छ नि, यसलाई ध्यान दिनु होला। खियोसुखु भन्ने चाहिँ एउटा चाहिँ के हो भने एउटा एप जस्तो एउटा चाहिँ मेसिन हो कि, जस्तो त्यसबाट चाहिँ विभिन्न सामानहरू किनेर किन्न पाइने चाहिँ मेसिन हो एउटा, त्यो मेसिनलाई भन्छ खियोसुरुल। खियोसु चाहिँ सायङ आय प्रयोग गरेर है, सायङ आय प्रयोग गरेर उम्सिगुल खानेकुरा छुमुन हानुन अर्डर गर्ने खिगेगा मेसिन है नुरा नागो सुविधा वृद्धि भएका छन्। हेर्नु त, आजभोलि चाहिँ बाहिर गएर खाने चलन के भयो, बढ्दै गयो है। बढ्दै गइसकेपछि त्यसमा चाहिँ विभिन्न प्रकारका खाना खाने रेस्टुरेन्ट पनि धेरै हुँदै गए हो। त्यो सुविधालाई चाहिँ त्यो हेरेर चाहिँ यस्ता यस्ता मेसिनहरू बढ्दै गए, खियोसुखुहरू बढ्दै गयो भनेर चाहिँ भनेको छ। ल अब हेरौँ त, खियोसकुरुल इयोङ हामेन, खियोसकु प्रयोग गर्यो भने है सायङ हामेन, यहाँ खियोसुखुरुल सायङ हामेन लगाएको छ। खियोसुखुरुल खास इयोङ हाता हुन्छ है, ध्यान दिनु होला। खियोसुखु भनेको जुन पब्लिक रूपमा प्रयोग गर्ने जुन साधन हो त्यो है, त्यसैले चाहिँ मेसिन हो एउटा, त्यो भएर चाहिँ त्यसलाई इयोङ हाता प्रयोग गर्ने है। सायङ हाता पनि यहाँ लगाएको छ। खियोसुखुले सायङ आय उम्सी प्रयोग गरेर खाने, यो खास चाहिँ आफैले प्रयोग गर्ने चिजमा बढी लाग्ने भयो। अनि इयोङ हाता भनेको पर्सनल रूपमा प्रयोग हुने सामानमा चाहिँ चिजमा चाहिँ के लाग्छ, इयोङ हाता लाग्छ। थछि सुरुल टच स्क्रिन भनेको थछि सुखरिन भनेको छ नि, यो इङ्ग्लिस वर्ड हो। टच स्क्रिन थुङ्गे माध्यमबाट, टच स्क्रिनको माध्यमबाट मेनु चाहिँ सन्थेक आगो छानेर खोजेर खेल्जे काजी भुक्तानीसम्म हान बन्ने एकै पटकमा हाल्सु इस्स गर्न सकिने भएर मेउ ज्यादै चाहिँ फेलले हामीलाई सहज हुन्छ। हेर्नु त, यो खिसौखु भन्ने खियोसुखु भन्ने कस्तो रहेछ भने सायङ हामेन प्रयोग गर्यो भने टच स्क्रिनको माध्यमबाट है, यहाँ हेर्नु त, यो अब आफूले के खाने हो है, यसमा चाहिँ टच स्क्रिन हुन्छ। यो टच स्क्रिनको माध्यमबाट थोङ्गे माध्यमबाट मेनु रोल सन्तेक आयो, मेनु चाहिँ छान्ने कुन खाने हो आफूले, त्यो छानिसकेपछि है खेल्जे काजी भुक्तानी चाहिँ हान बने एकै पटकमा हाल्सु इस्स गर्न सके, भुक्तानी पनि एकै पटक गर्ने सक्नु भएर मेउ ज्यादै चाहिँ फेल्ली हामीलाई सहज हुन्छ भनेको छ है। खियोसुखुरुल इयोङ हानुन, खियोसुखु प्रयोग गर्ने फाङपबुन तरिका खानदान हामीलाई सहज छ। वन हानुन जान्न चाहेको मेनु वा मेनु र खेसु भनेको छ नि, जान्न चाहेको मेनु र एउटा सङ्ख्या कि कति आफूलाई मात्रा कति मात्रामा चाहिने हो त्यो सङ्ख्यालाई चाहिँ ओप्सनुल, सङ्ख्याको अप्सनलाई, अप्सन भनेको चाहिँ अप्सन इङ्ग्लिसको अप्सन, सन्थेक हानु चोइस गरेपछि छानेपछि खेल्जे भनेको भुक्तानी, फथुनुल बटनलाई भुक्तानी गर्ने बटनलाई नुरुगो थिचेर है खाथुना कार्ड अथवा मोबाइल खेल्जे भनेको मोबाइलबाट भुक्तानी चाहिँ थोङ्गे माध्यमबाट खेल्जे हामेन खेल्जे भुक्तानी गर्यो भने है छुमुनी अर्डर चाहिँ वाल्लो थैमेन है थैमिदा भनेको चाहिँ खेल्जे हामेन थैमिदा भुक्तानी गर्यो भने हुन्छ। अर्को कुरा चाहिँ छुमुनी अर्डरलाई चाहिँ छुमुनी वाल्लो थैमेन भनेको पुरा गर्यो भने जुन अर्डर चाहिँ जुन पुरा गर्यो भने याङसु जुन बिल चाहिँ छुरेसुम्निदा भनेको चाहिँ त्यहीँ प्रिन्ट हुन्छ, त्यहीँ निस्किन्छ भनेर चाहिँ भनेको छ है। त्यसको लागि आफूले चोइस गर्ने कुन खाना खाने हो के खाने हो आफूले चोइस गरिसकेपछि त्यो बटनलाई थिचिसकेपछि त्यसपछि चाहिँ खाना आफूले सन्तेक गर्ने पहिला छान्ने, छानिसकेपछि बिलहरू पेमेन्ट गरिसकेपछि बिल त्यहीँबाट उसैले दिने भयो, आफै प्रिन्ट हुने भयो है त। अब अर्को हेरौँ, फेरि हेरौँ है त यसलाई।
ख्योसुखुरुल इयङ आमेन प्रयोग गर्यो भने टच स्क्रिनको माध्यमबाट मेनु रुल सन्थेक आगो मेनुलाई छानेर खेल्जे काजी हान बने खेल्जे भुक्तानी एकै पटकमा हालसु इस्स गर्न सकिने भएर मेउ फेलले हामीलाई ज्यादै के हुन्छ त सहज हुन्छ। ख्योसुखुरु इयङ हानुन ख्योसुखु प्रयोग गर्ने फाङपो तरिका खानदान हामीलाई सहज हुन्छ। वन हानुन जान्न चाहने मेनु वा मेनु र खेसु भनेको चाहिँ जुन सङ्ख्या छ त्यसलाई चाहिँ ओप्सन अप्सन सन्थेक हानु चोइस गरिसकेपछि छानिसकेपछि खेल्जे बथुनुल खेल्जे भुक्तानी बटनलाई नुरुगो थिचेर खादुना कार्ड अथवा मोबाइल खेल्जे रुल मोबाइलको भुक्तानी थुङ्गे माध्यमबाट खेल्जे हामेन थोमिँदा भुक्तानी गर्यो भने हुन्छ है। कार्ड अथवा मोबाइलबाट यसरी भुक्तानी गर्यो भने हुन्छ। छुमुनी वा वाल्लो थोइमेन अर्डर चाहिँ पुरा भयो भने याङसुजुन छुरसुन्दा छुरत थोमिँदा है याङसुजुन चाहिँ के हुन्छ प्रिन्ट हुन्छ निस्कन्छ भनेर चाहिँ यसरी भनेको छ है त। अब अर्को हेरौँ त। ख्योसुखुरुल ख्योसुखु इयोङ हामेन प्रयोग गर्यो भने ख्योसुखु प्रयोग गर्यो भने मेनु रुल मेनु चाहिँ है छासै फोल्सुइपको है मेनुलाई चाहिँ छासै भनेको आफैले विस्तृत रूपमा हेर्न सकिने र छुमुनुल पारुगो छुमुल अर्डर पनि छिटो हालसु सुविधा गर्न सकिन्छ। हेर्नु त जुन यो स्वचालित एउटा जो मेसिन छ यसलाई प्रयोग गर्यो भने गर्दाखेरि मेनुलाई विस्तृत रूपमा हेर्न सकियो अनि अर्डर पनि छिटो छिटो गर्न सकियो भनेको छ है। ख्योसुखु थकबुने ख्योसुको कारणले जुन यो एउटा मेसिन हुन्छ नि यो त्यसको कारणले सारामदुरी मान्छेहरू खानफेन आगे भनेको सहज तरिकाले है सजिलैसँग खानफेन आधा भनेको सहज हुनु सहज तरिकाले चाहिँ उम्सिगुल खानेकुरा छुमुन हाल्सु इक्के थोसुमिदा खानेकुरा चाहिँ अर्डर गर्न सक्ने भएका छन्। सहज तरिकाले चाहिँ अर्डर गर्न सक्ने भए गे थैदा भनेको ने हुनु यस्तो हुन सक्ने भएका छन् भन्दाखेरि चाहिँ यसको प्रयोग गरियो है त। अब अर्को हेरौँ। भागिने यो चेक गर्नुहोस् भनेको छ। अब यो पढिसकेपछि हामीले के के गर्न सक्ने भयौँ त? उम्सिगुल छुमुन हाल्सु इत्ता खानेकुरा अर्डर गर्न सकियो हो। अनि मूलगने सामानको खेसु भनेको सङ्ख्यालाई चाहिँ माराल्सु इत्ता भन्न सकियो है। मूल सामानको सङ्ख्यालाई चाहिँ कति चाहियो सामान, के सामान चाहियो, कति चाहियो त्यो चाहिँ भन्न सकिन्छ। थुगे इसाङे दुईवटा भन्दा बढीको मूलगनुल सामानलाई है नायल है जुन सूचीबद्ध तरिकामा चाहिँ माराल्सु इत्ता है कुरा गर्न सकिन्छ। दुईवटा भन्दा बढी सामानको चाहिँ जुन सूचीबद्ध तरिकाले चाहिँ कुरा गर्न सकिन्छ भनेर चाहिँ अब यति चाहिँ हामीले सिक्न सकियो है त। अब अर्को हेरौँ। नेउङ्गा ख्वानगे इन्नुन खोर्सिसी है मिल्ने कुरा छुट्याउ। अर्को यहाँ हेर्नु त खिमफाप इम्निदा खिमफाप हो किममा बेरिएको भात हो भनिसकेपछि खिमफाप 4 नम्बर एन्सर भयो। अर्को जाउँ थाउन थानवा ख्वानगे इन्नुन घसुल मसिनका मिल्ने कुरा खिम्ची चिगे खिम्ची चिगेसँग नाल्सी मौसम हो कि खागो फर्निचर हो कि उम्सिक खाना हो कि थोसी सहर हो है। अब यो पक्कै खाना हो उम्सिक भयो है। अब अर्को हेर्नु त थामजुङ दिएको मध्ये मिचुल छिन बुबुने अन्डरलाइनको भाग अन्डरलाइन गरिएको भागलाई चाहिँ माज्नुन मुन्जाङ्गुल खर्सुस है मिल्ने वाक्य चाहिँ छुट्याउ। कुन अन्डरलाइन गरेको भागलाई हेर्ने, कुन तिनवटा नमिल्ने छ एउटा मिल्ने छ, कुन हो मिल्ने त्यसलाई चाहिँ हामीले छुट्याउने भनेको छ। हेरौँ जुसु जुसु ग्वा उयुरुल मासेयो जुस र उयु है यो चाहिँ के हुन्छ मिल्दैन होला होइन, यो मिलेन। यदि फाछिम छ भने के लाउने हो? फाछिम छ भने गुवा, फाछिम छैन भने चाहिँ वा। हेर्नु त फाछिम छ भने गुवा, फाछिम छैन भने वा है त। ल हेर्नु त फाछिम हुँदा यहाँ मिल्यो जुसु गुवा, जुसमा फाछिम छैन त्यसैले वा लाग्यो, यहाँ गुवा लाग्छ है। यसमा चाहिँ वा लाग्छ, वा लाग्छ, गुवा मिलेन है त। ल यहाँ हेरौँ त खिमफाप हो, खिमफाप चाहिँ वा खिमफापमा चाहिँ फाछिम छ, फाछिम छ भने के लाग्छ? गुवा लाग्छ है। फाछिम छ भने गुवा लाग्छ, त्यसैले यो मिलेन। अनि युदोङ फाछिम छ, यहाँ वा लाग्यो, गुवा लाग्छ, यसैले यो पनि मिलेन। थनखासरुमा गयो भनेको छ। अर्को फेनुजम गुवा, फेनुजममा चाहिँ वा लगाएको छ, सिक्ताङ्गी सुन्दा फेनुजम र रेस्टुरेन्ट छ भनेको छ, यो मिल्यो है। फाछिम छ भने गुवा लाग्छ, फाछिम छैन भने वा लाग्छ है। फाछिम छ भने गुवा, फाछिम छैन यहाँ के लाग्छ? गुवा लाग्थ्यो है। ल त्यसैले 3 नम्बर एन्सर भयो। फिनखाए थुराखाल खाजङ आलमाजुन गसुल खा। 4 नम्बरमा हेर्नु त, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छुट्याऊ भनेको छ। कफी सोपे खासयो, कफी सपमा गएँ, कफी पसलमा गएँ। कफी रुल हान हान कफी एक कप मासा सयो पिएँ, के हुन्छ? जान हुन्छ, एक गिलास हुन्छ है। यो मान्छेमा लाग्छ, यो मिलेन। गोन होटा गोटामा लाग्ने भयो, मिलेन। अर्को चाहिँ गे यतिवटा यति गोटा, यो किताब कपीमा लाग्छ, यो चाहिँ मान्छेमा लाग्छ। यो चाहिँ स्याउ सुन्तलाहरू यिनीहरूमा लाग्छ। यो चाहिँ के त्यो गोटा गोटामा जो जान भनेको चाहिँ गिलासहरू कपहरूमा लाग्ने भयो। त्यसै एन्सर कति भयो? 3 नम्बर एन्सर भयो। अब अर्को हेरौँ। थाङ खुरुलीको दिएको हरफ र नेङ्गवा खाथुन गसुल खरुसी है, दिएको मिल्ने कुरा छुट्याउ भनेको छ। छैगुने हालसालै है खियोसुखु खेसुखु योङ प्रयोग गरेर, त्यो खियोसु मेसिन प्रयोग गरेर उम्सिगुल छुमुनान खानेकुरा अर्डर गर्ने खागेगा मानाजीको सुविधा पसलहरू धेरै भएका छन् है। यो प्रयोग गरेका पसलहरू धेरै भएका छन्। खियोसुखुरुल सायङ हामेन खियोसुखु प्रयोग गर्यो भने मेनु सन्थेक वा मेनुलाई छान्ने बटन सन्थेक मेनु रोज्ने र खेल्जेरुल हान बने हाल्सु इस भुक्तानी चाहिँ एकैपटक गर्ने सक्ने भएर मेउ ज्यादै फेल्ली हामीलाई सहज छ है। थ छि सुखिरिनुल टच स्क्रिन थोङ्गे टच स्क्रिनको माध्यमबाट वन हानुन जान्न चाहेको चाहिँ मेनु वा मेनु र खेसु सङ्ख्यालाई खोरुगो छानेर है खादुना कार्ड र मोबाइल खेल्जे छिसुथिम सिस्टम चाहिँ इयोङ ए प्रयोग गरेर खेल्जे आमेन भुक्तान गर्यो भने थोइमिदा हुन्छ। खेसुखु खेसुको तकपुने कारणले साराम दुरुन मान्छेहरू है उम्सिगुल पारुगो खानेकुरा छिटो र खानफेन आगे भनेको सहज हुने गरी छुमुन हाल्सु सुविधा अर्डर गर्न सक्छन् भनेर चाहिँ भनेको छ है त। हेर्नु त, हालसालै चाहिँ जुन जो एउटा मेसिनको प्रयोग गरेर खानेकुरा अर्डर गर्ने पसलहरू के भएका छन्? धेरै भएका छन् है। यो जुन मेसिनको तरिका प्रयोग गरेर चाहिँ मेनु चयन गर्न, छान्न र भुक्तानी गर्न चाहिँ एकैपटकमा गर्न सक्ने भएर चाहिँ धेरै सहज भएको छ है। जुन टच स्क्रिनको माध्यमबाट मेनु सङ्ख्या र मेनु सङ्ख्या छोडेर कार्ड र मोबाइल, कार्ड वा मोबाइल भुक्तानी प्रणाली प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। जुन यो खियोसुको कारणले मान्छेहरूले चाहिँ सेवा यो तगुने कारणले सारामदुरी मान्छेहरूले चाहिँ उम्सिक पारुगे खानेकुरा छिटो र खानदान सहज हुने गरी अर्डर गर्न सक्छन् भनेर चाहिँ यसरी भनेको छ। एकमा हेरौँ त, खियोसुखुरुल फेन हेनगुम खेल्जेमान खानु हामीदा। खियोसुखु चाहिँ नगद मात्रै, नगदबाट भुक्तानी मात्रै सम्भव छ भनेको छ। हेर्नु त, यहाँ चाहिँ मोबाइलबाट अरूबाट पनि सम्भव छ, त्यसैले यो मिलेन। खियोसुखुरुल इयोङ आमेन खियोसुखु प्रयोग गर्यो भने छुमुनी फेल्ली हामीदा अर्डर चाहिँ सहज हुन्छ भनेको छ। तिनमा खियोसुखु एस अनुन मेनु रुल सन्थेक हाल्सु अप्सुमिदा मेनुलाई चाहिँ छान्न सकिँदैन भनेको छ, सकिन्छ। खियोसुखु रुल मधुन सबै चाहिँ खागे एस इयोङ हाल्सु सबै पसलबाट प्रयोग गर्न सकिन्छ भनेको छ, सकिँदैन है। त्यसैले यो स्वचालित मेसिनको प्रयोग गरेर अर्डर गर्न सजिलो हुन्छ भन्ने चाहिँ एन्सर भयो है त। अब अर्को हेरौँ, दुई थुत्की है त। ल थुत्कीमा हेरौँ त, ठाउँ थुत्को सुनेर फिनखाङ्गे आलमाजुन गसुल खर्सुप्सियो यी गसुन डट डट इम्निदा। यो हेर्नु होला।
1번.
1번.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
यो फिबिमफाप हो भनेको छ। एन्सर कति भयो? फिपिमफाप 2 नम्बर एन्सर भयो।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
दिएको मिल्ने चित्र छुट्याऊ भनेको छ।
뭐 드시겠어요?
के खानुहुन्छ?
치킨 주세요.
Chicken जुसियो। 2 नम्बरमा चिकन कहाँ छ? यहाँ 3 नम्बरमा एन्सर रहेछ, चिकन जुसियो। अर्को हेरौँ,
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 피자를 좋아해요?
पिज्जा मन पराउनुहुन्छ?
1.
ध्यान दिनुहोस्, पिज्जा रुल छुवायो, पिज्जा मन पराउनुहुन्छ भन्दा ने पिज्जा गाइस, हजुर पिज्जा छ। आनियो पिज्जा गा खयो, होइन पिज्जा ठुलो छ। ने पिज्जा रुल छुवायो, हजुर पिज्जा मनपर्छ। आनियो पिज्जा रुल सायो, होइन पिज्जा किन्छु भन्दाखेरि पिज्जा रुल छुवायो। पिज्जा मन पराउनुहुन्छ भन्दा एन्सर 2 ने पिज्जा रुल छुवायो, हजुर पिज्जा मन पराउँछु भन्ने एन्सर।
네, 피자가 있어요.
3 number answer है त।
2. 네, 피자를 좋아해요. 3. 아니요, 피자가 커요.
पिज्जा ठुलो छ भनेको छ।
4. 아니요, 피자를 사요.
4 हेरौँ।
4번.
साबुन।
어제 뭐 먹었어요?
अझै हिजो म मगस्सयो, हिजो के खानुभयो भनेको छ। अब यो खाएँ भन्नु पर्यो नि त होइन, हिजो के खानुभयो? अझै म मगस्सयो भन्दा सेङ्गिरे मगस्सयो जन्मदिनमा खाएँ है। अनि म के भनेको छ है। अनि सिक्ताङ्गेस मगस्सयो रेस्टुरेन्टमा खाएँ, हिजो के खानुभयो भन्दा रेस्टुरेन्टमा खाएँ भन्ला र। थुखुरुत मगस्सयो, हिजो के खानुभयो भन्दा 2 कचौरा खाएँ भन्ला र नभन्ला। अनि खिम्पाप हागो रामेङुल मगस्सयो, किम्पाप र रामेन चाउचाउ खाएँ भनेर भन्ला। एन्सर 4 नम्बर सुनौ।
1. 생일에 먹었어요. 2. 두 그릇 먹었어요. 3. 식당에서 먹었어요. 4. 김밥하고 라면을 먹었어요.
5 थु सारामुन मुवसे थे मारागो सुनका, दुईजना मान्छेले के को बारेमा कुरा गरेका छन् हेरौँ है त। उन्दोङ व्यायामको बारेमा हो कि सपिङ किनमेलको बारेमा हो कि छुइमी रुचिको बारेमा हो कि उम्सी खानाको बारेमा हो, सुनौ त।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 뭐가 맛있어요?
मगा मासु के मिठो छ?
불고기가 맛있어요.
फुलगोगी भनेको चाहिँ जुन गाईको मासु त्यो मिठो छ भनेको छ है। के को बारेमा होला? उम्सिक खानाको बारेमा उनीहरूले कुरा गरेका छन्। 4 नम्बर एन्सर है त। यति गरौँ। हामीलाई यो कस्तो लागेको छ नेपाली पिडिएफमा जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला, हामीसँग नियमित रूपमा जोडिनुहोला भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। यहाँ अहिलेसम्म यहाँहरू हेरिदिनु भयो। नमुख सुन्दा।